हुलाकी राजमार्ग अन्तर्गत पर्ने बर्दियाको मुर्तिहा गुलरिया भुरिगाउँ र राजापुर बेलुवा सडक खण्ड निर्माणमा लापरवाही भएको छ। अघिल्लो वर्षको माघ 8 गते शिलान्यास भएको सडकको निर्माण कार्य गत असोजदेखि सुरु भए पनि माटो हालेर अलपत्र अवस्थामा छाडिएको छ। सडकमा माटो हालेर अचकल्टो अवस्थामा छाडिँदा धुलोले सर्वसाधारणलाई आउजाउ गर्न समस्या भएको छ।
कि यहाँ चाहिँ नि बसिसक्नु छैन, खाइसक्नु छैन, केटाकेटीहरू पनि यस्तै तरिकाले चाहिँ नि बर्बाद छन्। हामीहरू पनि दिनमा जस्तो मलाई दिनचोटिसम्म जानुपर्छ, गुलेरियाबाट जाने आउने गर्छु टाढो तल। त्यो बर्बाद चाहिँ नि के अरे बस्न खानु छैन, सरकारी व्यवस्था छ, यहाँ लापरवाही भएको छ।
विकास निर्माणका काममा अब बर्खा लाग्न थाल्यो, बर्खाको समय आउँदैछ, बर्खाको समय कसरी गर्ने? अब तपाईँले अगाडि देखिहाल्नु पुल यहाँ कस्तो छ, यो पुलमा हेर्नु, सानो मात्रै पानी मात्रै पऱ्यो भने हविगत के हुन्छ, यहाँ एक्सिडेन्ट हुने डर हुन्छ।
नियमित सदरमुकाम आवतजावत गर्ने कर्मचारी, विद्यार्थी लगायतलाई धुलोका कारण स्वास्थ्यको जोखिम त छँदैछ, गन्तव्यसम्म पुग्दा पोसाक नै परिवर्तन गर्नुपर्ने अवस्था समेत आइलागेको छ।
यो चैतको वैशाख र जेठ असारको अवस्थामा यहाँ हेर्ने हो भने कसै पनि यो कोही पनि मान्छेहरू यहाँ हिँड्ने लायक हुँदैन। एकतिर बर्खाको कुरा हुन्छ, घटना घटेको छ। यही बाटो कारणले बबाई बहुमुखी क्याम्पसको एकजना सरको, हाम्रै स्टाफको एकजना साथीको के हुन्छ भने हात भाँचिएको अवस्था छ यही बाटोको कारणले गर्दा पढाउन आउने बेला अवस्थामा। त्यस्तै विद्यार्थीलाई पटक पटक चोट लागेर विद्यार्थीहरू भर्ना गर्ने अवस्था पनि आइसकेको छ, भइरहेको अवस्था छ।
यही सब घाँटीमा जाने, पेटमा जाने, असर पार्ने यस्तै गर्छ। हिँड्न गाह्रो हुने बुढाबुढीलाई।
धुलोका कारण सडक छेउमा घर र पसल भएका स्थानीयवासीको पीडा झन खपी नसक्नुको छ। धुलोका कारण घरायसी सामग्री, खानेकुरा लगायत पसलका सामग्री खराब हुनुका साथै बिरामी पनि पर्न थालेको उनीहरू बताउँछन्।
धूल की वजह से सब खाना खराब हो जाता है, सब चाय वाय में कतर पड़ता है, बनाव में पड़ जाते है, पान में सब बेकार लगा लोगे तो पान धूल आ जाता है, सब पान बेकार होता है, गाँव लौट जाते हैं, कहते नखर पे धूल में का करी।
लामो समयसम्मको धुलोका कारण यतिबेला जिल्लाका अस्पतालहरूमा बिरामीहरू समेत बढ्न थालेका छन्। नियमित रूपमा धुलोका कारण खोकी लाग्ने, दमका रोगीहरू, बच्चाहरूमा निमोनिया लाग्ने लगायतका संक्रमणका बिरामी बढ्दै गएको जिल्ला अस्पताल बर्दियाले जनाएको छ।
अहिले यो धुलो धुवाले गर्दाखेरि बढी जस्तो रोगहरू देखा परिरहेको छ। यसमा पनि प्रायः जसो चाहिँ एकदम धेरै खोकी लाग्ने, एलर्जी कफ भनौँ एक किसिमले त्यो भयो, लगायत स्यास्या हुने दमको रोगीहरू हैन, र जुनमा चाहिँ पहिलेदेखि पनि बच्चाहरूलाई चाहिँ अलिअलि बढी ज्वरोहरू आइराख्ने छन्, उहाँहरूमा चाहिँ निमोनिया हुने यस्तो खाले दमको रोगहरू धेरै बढेको जस्तो अहिले भइरहेछ अनुभव।
तराईको लाइफलाइन मानिएको हुलाकी सडक अन्तर्गत मुर्तिहा गुलरिया भुरगाउँ सडक खण्ड 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी करिब 63 करोड रुपैयाँको लागतमा निर्माण हुँदैछ। त्यस्तै राजापुर बेलुवा सडक खण्ड करिब 30 करोडको लागतमा सम्पन्न गर्ने गरी निर्माण थालिएको छ। तर विभिन्न बहानामा सडक निर्माणले गति लिन नसक्दा सर्वसाधारण भने सास्ती खेप्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।